हेलो साथीहरू, सेवा सेवा यो नमस्ते। म फेरि पनि आइसकेँ हजुरको माझ नयाँ भिडियोको साथमा। अनि आज चाहिँ फेरि पनि म पहाड जाँदैछु नि, हाम्रो गाडी पनि आइसक्यो। हामी चाहिँ गाडीभित्र चढेर पनि अब हाम्रो गाडी चाहिँ लागिसक्यो पहाडको लागि। अनि मैले चाहिँ यति ढिलो तिहारको भिडियो ल्याएर आएको छु, किनभने यो चाहिँ सम्झनाको लागि हो होइन। अनि एकदम म बिजी भएर चाहिँ मैले भिडियो लाउन पाइनँ, त्यही भएर अब भर्खर लाउँदैछु। हामी चाहिँ अहिले बाटोमै छौँ, जाँदैछौँ होइन। अनि खानासाना पनि खाइसकेको, मैले खानासाना खाएको चाहिँ भिडियो बनाउन पाइनँ, किनभने अब त्यस्तै थियो नि त, मोबाइल मैले गाडीमै छोडिहालेको छु नि, त्यही भएर साथीहरू। अनि यहाँ बहिनी र म चाहिँ धमाधम गफ गर्दै जाँदैछौँ। अनि हामी चाहिँ धेरै माथि पुगिसक्यौँ। अनि आजको दिन चाहिँ एकदम राम्रो छ, देख्न सक्नुहुन्छ खुल्ला आकाश होइन, वरिपरि कति राम्रो। अनि म चाहिँ भुस्कै सुतिहालेको थिएँ, अघिदेखि अगाडिदेखि कति राम्रो थियो होला झन्। म चाहिँ अनि भरे उठ्दाखेरि त हो कति राम्रो। अनि मैले चाहिँ यति चाहिँ क्याप्चर गर्न सफल भएँ भन्दै हामी चाहिँ चित्रे बजार भन्ने ठाउँबाट पनि हिँडिसकेको छौँ। अब चाहिँ लगभग लगभग हामी चाहिँ हाम्रो घर आइपुग्न आँट्यौँ, बसन्तपुर। अनि यहाँ बहिनी पनि पुरा घिसोचेर मस्त गाडीको आनन्द लिएर जाँदैछ। हामी चाहिँ बसन्तपुरको माथिको जङ्गलमा छौँ साथीहरू। ल अब जस्ट 5 मिनटमा चाहिँ हामी पुग्छौँ हाम्रो ठाउँ बसन्तपुर। देख्न सक्नुहुन्छ हामी चाहिँ बसन्तपुर पनि आइसकेको छौँ। यो चाहिँ हाम्रो बसन्तपुरको स्ट्यान्ड, बस स्ट्यान्ड। अनि हामी चाहिँ अलिक पर ओर्लिने भएको हुनाले चाहिँ बस स्ट्यान्डबाट पनि अगाडि लागिसक्यौँ साथीहरू। अब चाहिँ हामी फाइनल्ली चढिसकेको छौँ गाडीबाट। अब यो गाडीले नि हामीलाई छोडेर जान्छ नि। माइली र भान्जी चाहिँ के गर्दैछ हेर्नु है त। अब चाहिँ हामी उकालो लागिसकेको छौँ साथीहरू। यता हेर्नु न, मेरो भान्जीले यता बोक्नुभयो झोला, यता पछाडि बहिनीले, अनि म पनि यता हातमा चाहिँ बोकिरहेको छु, तर मैले चाहिँ भिडियो बनाएर देखाइनँ भन्दै हामी चाहिँ अब उकालो चढ्दैछौँ मरिमरि तिनैजना। फेरि सिँढी सिँढी भएर कस्तो धेरै अप्ठ्यारो भइरहेको छ नि त हिँड्नलाई, अलिक खुट्टा दुखेर हिँड्ने बानी हराएर। अनि अब चाहिँ हामी माथि घर पनि पुगिसक्छौँ होला। साथीहरू हामी चाहिँ घरमा आइपुगेर पनि फुल टिप्नु जाँदैछौँ। छ्यामा म, मेरो माइली बहिनी। अब बारी पुगेर अनि बारी पुगेर भिडियो देखाउँछौँ ल।
हस् हुन्छ।
साथीहरू हामी चाहिँ आइसक्यौँ फुल टिप्नलाई हाम्रो बारीमा, हामी तिनजना होइन, उता तलबाट आएर पनि। अनि देख्न सक्नुहुन्छ बहिनीहरू छ्यामा टिप्न सुरु भइसक्यो। अब म पनि टिप्छु है। हाम्रोतिर चाहिँ यतिको सयपत्री फुल फुलेको छ। अनि कति राम्रो राम्रो छ त साथीहरू, यस्तै फुल छ हेर्नु न। यसपालि अलिक फुल पनि कम, फुलको दाम सुनेर झनै ढल्यो होइन, के गर्नु, यस्तै छ त महँगी। माइली र कान्छी, मेरो प्यारी कान्छी छ्यामा माथि, माइली बहिनी त्यता, म चाहिँ यता। लु हाम्रो कान्छी छ्यामा तपाईँको केही भन्नु छ? यत्रो फुल
आज त केही भन्नु पनि छैन, जे होस् अब हाम्रो भाइ पुछ्नुको लागि, दाइ भाइ पुछ्नुको लागि यसो फुल राम्रो राम्रो रोपेको थियौँ, टिप्नु थाल्यौँ आज आमा छोरी भएर। अनि अब के गर्नु, अब पर्सिको दिन लगाइदिनु पर्ने हाम्रो माइतीहरूलाई
फुल मनिषा, यो पनि केही भन्नुहोस्।
फुल।
म त केही भन्दिनँ।
तपाईँ केही भन्न चाहनुहुन्न? किन किन रिसाउनु भएको? अब हाम्रो चाहिँ यो एउटा बगैँचा चाहिँ हामीले सक्यौँ, अब अर्को बगैँचा बाँकी नै छ साथीहरू होइन।
उहाँले भरिपूर्ण भनिहाल्नु। यस्तो पनि टिप्दिने हो क्या।
लु
यहाँ चाहिँ पोथी धेरै आएछ नि, पर चाहिँ उमा चाहिँ थोर।
ल अनि यस्तै छ फुलको महँगी, उस्तै
अन्त यस्तो सानो पनि लैजाउँ न।
फुल कति महत्त्व छैन।
महँगो न महँगो फेरि। ल अब टपटुप टिपिसक्यौँ, खोइ म बोक्छु हौ डोको।
के गर्नु,
अब चाहिँ म फुलको डोको बोकिसकेको छु, दुईजना टिप्ने होइन, म चाहिँ डोकोमा थाप्ने हो साथीहरू। अनि तपाईँहरूले पनि के कस्तो गर्दै हुनुहुन्छ भन्नु होला।
अघि नै पनि त्यसो समाचार टिप्नु।
अनि हाम्रो यो चाहिँ बारी हो, अनि सिमीहरू पनि मस्त फलिरहेको रहेछ, अस्ति पनि लगेको थिएँ।
यहाँ सुँगुर फालको घाँस रहेछ नि त।
अनि यहाँ हेर्नु न सिमी मम्मीहरूको मेहनत, यहाँ सिमी यता फुली
थाक्नु है दिदी।
साथीहरू। अब हामी छ्यामा हामी जाँदैछौँ। अनि हाम्रो कोपीहरू पनि अलिअलि रहेछ नि। अनि यस्तै छ हौ जिन्दगी। हामी अब फुल टिप्ने, यहाँ माथिल्लोमै गएर टिप्नुपर्छ
50 रुपियाँ केजी छ अरे कोपी दिएको भए हुने रहेछ त।
अन्त दिँदा हुन्थ्यो त।
ठिक छ त नि
अब हामी अर्को बगैँचातर्फ जाँदैछौँ। यस्तो छ हाम्रो यो चाहिँ अन्तिम अन्तिम कोपी बारी, यो चाहिँ सुँगुरको चारो हो, भुइँको हरियो हरियो। यता चाहिँ कुखुरा पनि पाल्नु भएको रहेछ यहाँ हाम्रो तलतिर घरको आन्टी अङ्कलहरूले। अनि यिनीहरूले चाहिँ पुरै के गर्ने काम गर्दैछ, बारी जोत्ने काम गर्दैछ यो कुखुराहरूले।
यो मुला हुँदैन, पहिरो लाग्दैन।
अँ ल अहिले यहाँ हेर्नुहोस् त। अनि मुलाहरू पनि कत्रो कत्रो मुलाहरू फलेछ हौ। एउटा मुला उखाल्दैछ मेरो माइलीले, खै कत्रो देखाउ त। अनि सयपत्री फुल टिप्नु आएको, भारी पो पुग्छ जस्तो छैन त माइली।
पुग्छ उपर हेर्नु त त्यहाँनिर
यति मात्रै हो। अनि माथिल्लो बारीमा
माथि त छैन रहेछ।
ला एक डोको पनि भएन। उ त्यो कान्छाहरूकोमा छैन।
छैन
उ त्यो माथिल्लो कसको त्यत्रो राम्रो राम्रो चोरिदिउँ कि क्या हो साथीहरू, चोरिदिउँ कि क्या हो।
भूपालको आमाहरूको
तर होइन, फुल त चोरेर लाउनु दिनु हुँदैन भन्छ नि त माइतीहरूलाई।
माथिलाई के
अन्त के चोरेर लाउनु नि, हाम्रो बारीमा मनक्कै छैन। अनि अब यतापट्टि हाम्रो बगैँचा देखाउनु खोजेको।
कहाँ हिँडेको हौ?
नमस्कार देमा, सन्चै हुनुहुन्छ?
यहाँ हेर्न जोडी छ हौ।
सन्चै छु हौ।
खासै जोडी त फुलेको। अब हामी फेरि अर्को बगैँचामा धमाधम फुल टिप्नु आँट्यौँ होइन। अनि फुल चाहिँ कति धेरै फुलिरहेछ। आयो हामी आज आएको नि देमा, अँ आज आएको नि हामी।
आज नि आएको त।
अन्त कति धेरै रहेछ त घरमा फुल।
अन्त मागेर लैजाउँ न नि।
होस् ठिकै छ नि त, म पाइनँ भने पनि।
होइन हौ, पाउनुहुन्छ के छैन, विश्वास गरिएन।
पुग्छ हौ थेमा।
भोका हिँड्दैछ दैलो मुनि जाऊ।
तिमी कहाँ छौ? साथीहरू अब यस्तै हो हाम्रो फुल टिपाइ होइन। हाम्रो दादा के गर्नुहुँदैछ त्यहाँ?
बारी जोडिदिनु भन्नु।
अन्त ए यो चाहिँ फेरि अर्कै कलरको फुल हो है साथीहरू,
गोरु मात्र छ।
त्यहाँको चाहिँ कस्तो हो यो?
अर्कै कलरको फुल हो यो चाहिँ।
उयो चाहिँ सम्माको
यो कलर चाहिँ मेरो फेभरेट कलर हो फुलमा है। अनि यो चाहिँ अर्कै गुजुमुजे फुल छ, यहाँ हेर्नु न, यो चाहिँ गुजुमुजे फुल हो।
कोही त यो तलको ताप्नु हुन्छ होला नि।
एउटा दिनुपर्छ पछि
अनि यो चाहिँ गुजुमुजे फुल हो
माथिको भारी मात्रै छ त।
होइन। अनि अब हामीहरू चाहिँ फुललाई तोड तोड तार के गर्नु हँ।
यो जोडी भएको त नटिप्नु होला, जोडी छ।
टिप्न फर्किनु
ए ए दुइटा भयो, दुइटा भयो त नि।
अनि हाम्रो माइलीको धमाधम प्रस्तुति जारी रहेछ।
फुलै फुल्यो फुलै फुल्यो।
अब चाहिँ मेरो छ्यामाले मेरो टोकोमा हाल्नु आँट्नुभयो फुल। अनि म चाहिँ अब एक डोको भारी बोकेर हिँड्दैछु।
एक डोको त हुने रहेछ दिदी।
अँ यहाँ अब म चाहिँ क्या, मलाई चाहिँ यताको दृश्य देखाउन मन पऱ्यो। यहाँ हेर्नुहोस् न फुल चाहिँ कस्तो यो होइन, यो फुल हेर्नु न, यो चाहिँ के अरे, यो चाहिँ भाले फुल हो है।
अलिक उता आउनु नि दिदी यहाँ।
यसलाई चाहिँ काम लाग्दैन, माइतीहरूलाई लगाइदिनु मिल्दैन, यो चाहिँ मिल्छ।
त्यो विवेक भाइहरू मेसिनहरूलाई त यस्तो लाइन जानु हुन्छ मेसिन।
तिनीहरूको मन लाग्यो भने आउँछ न, आउँदैन।
मन लागेन भने आउँदैन।
तिनीहरूको बिहोरा
भिडियोमा रेकर्ड कैद हुँदैछ हाम्रो कुराहरू होइन साथीहरू, त्यही भएर। र माइली यता हुनुहुन्छ, इत्तर अरे यो कुन भाषा हो, इत्तर र बित्तर नि।
को नि? ए ऊ पनि पो टिप्नु पर्ने होला हौ, कलसमा लाउनुलाई।
हाम्रो छ्यामा यता हुनुहुन्छ,
त्यो माथि ए तैँले टिपिस्?
त्यही भएर मैले त टिप्दैछु, एक दुईवटा मात्रै टिप्दैछु,
ए भइगयो त, धेर चाहिँदैन, 4-5 वटाले पुग्यो।
माथि नै होला नि त। म त अगाडिबाटै थम्बलिया अन्त राम्रो राम्रो। तपाईँ र म पोहोर टिपेको होइन, तपाईँ र म जहिले फुल टिप्नुमा पर्दो रहेछु म। साथीहरू मेरो कुरा ध्यान दिएर सुन्नु होला, फुल चाहियो भने चाहिँ को मलाई सम्पर्क राख्नु होला।
आफै
है नलडी आउनुहोस् होला लु। यति चाहिँ म टिप्छु।
तपाईँहरू चाहिँ यति यता आउनुहोस् न, म चाहिँ तलबाट फुल उठाउँदै आउनु।
मेरो डोकोमा कति भइसक्यो हौ साथीहरू, एक डोको पो हुन आँट्यो त।
एक डोको हुन आँट्यो नि।
यहाँ हेर्नुहोस् त हाम्रो चडक। ए अब अरू कहीँ छ त टिप्नु हो, म आउनु पर्ने हो
अब यहाँ तल दिदी छैन आउनु त।
खाली
उडाउनु खोज्छ त हौ। झन्
साथीहरू।
ए त्यता एक साइड म आउँदैछु, हबीले फोन गर्नु
भने चाहिँ म बिहेमा आउनु विचार गरेको थिएँ। अब भोलि आएपछि लु बिस्तारै आउनु ल।
हुन्छ। सन्चै हामी यहाँ हजुर आज धेरै
हुन्छ त नि, किन हुन्छ?
धेरै
फुलेन
कहाँ जानुभएको?
अनि उता छैन साथीहरू।
टिपेको पनि रहेछ।
फुल टिपेर हामी चाहिँ अब उकालो लाग्यो। यता हाम्रो छ्यामा, यता माइली, अनि यहाँ भिडियोमा बेसी मैले चाहिँ एक मुठा फुल बोकिरहेको छु। यता चाहिँ एक डोको पनि छ। अनि जाँदैछु
यहाँ चाहिँ भाले मात्रै भएछ, कोही बेला पोसी भएकोमा त साह्रै राम्रो भयो।
साथीहरू। अब हामी लाग्दैछौँ उकालो। अनि यस्तो होइन, पहिले चाहिँ यो गोरेटो थियो, अहिले चाहिँ हामी तल्लो रोड भएदेखि चाहिँ यस्तो छ बाटो। अनि हाम्रो गोठ यता थियो, पहिले चाहिँ यो बारी गर्थ्यौँ, अहिले चाहिँ हामी तलको बारी गर्छौँ। हाललाई चाहिँ हामी फुलपाती टिप्न आएको हो, सयपत्री फुल। अनि त्यसपछि बाटो चाहिँ यस्तो भएछ, अब हामीले छोडेर गएपछि बाटो पनि बिजोग भएछ होइन साथीहरू। अनि अब हामी चाहिँ भाइटिकाको लागि भरे फुल उन्छौँ, सेल बनाउँछौँ, अनि हामी देउसिरे नै खेल्न जाने भनेको है। थप्प पैसा कमाउने अनि बाँड्नुपर्छ है त साथीहरू। आउनु, तपाईँहरूलाई पनि भाग लाउने हो, को को आउनुहुन्छ? ए बाटो देखेर त चल्ने भयो।
पैसा बाँड्दै भनेर
ए यो बाटो कस्तो खतरा।
के भइरहेको
ल
टिप्छ त सक्छु, अलिकति उकालो चाहिँ
हाम्रो चाहिँ हेर्नु न त्यसमा बाटो खतरा कि।
हो है, सजिलै छ, सजिलो सधैँ एकदम खुट्टाले दिएको लागि चाहिँ।
अनि आज दिन पनि एकदम राम्रो छ, हिमालहरू पनि मजाले छङ छङ देखिरहेको थियो नि अघि, कस्तो राम्रो दिनहरू छ साथीहरू। अनि त्यसपछि चाहिँ कस कसलाई भाले छ मलाई सम्पर्क गर्नु है, यो चाहिँ सबै मेरै कुखुरा हो होइन, ल त्यो चाहिँ मेरै कुखुरा हो। को कोलाई जाडोमा चिसो सुप खानु मन लागेको छ मलाई सम्पर्क गर्नु है। तेरे लिए। पहिले चाहिँ हामी यो बाटो हिँड्थ्यौँ, अहिले चाहिँ हामी यो बाटो हिँड्छौँ। अनि अरू अरू पनि बाटो त छ। यो चाहिँ एक मुठा सयपत्री फुल हो। अनि हामी चाहिँ अब जाँदैछौँ उकालै उकालो। कुरोहरू त के साह्रो नि, सबै झन् फुलेको छ। लुगा हुँदै टाँस्यो भने त बिजोग हुन्छ, बिजाउँछ,
तेल मेरो 5 मात्रै त सर्दैछ, पुग्छ कि पुग्दैन फेरि।
पुग्छ होला साथीहरू। हाम्रो छ्यामा त दूर दूर देख्नुहुन्न त, कहाँ जानुभयो? ऊ भर्खर आउनु हुँदैछ। गाह्रो भयो छ्यामा, के डोको माथि बोकौँ त?
नबोक्नु नबोक्नु, म बिस्तारै आउँदैछु। पानी चाहिँ खानुपर्छ बिस्तारै।
ल उयो म चाहिँ फुल पनि बिसाएँ। अनि हाम्रो फुल चाहिँ नि यति भइरहेछ, एक टुकै भइरहेछ। अब यो राखेर चाहिँ म गएँ, पानी खानु पऱ्यो क्या। हामी चाहिँ बोकेरै लाग्यो उकालो।
साथीहरूकोमा चिया नास्ता खाएर भन्नु।
मेरो साथीकोमा चिया नास्ता खाएको, भुर्कुट अगाएर हिँड्यो।
म त मकै चाहिँ बन खाएर तिन
मैले खाएँ। कता हौ? आज चाहिँ हामी बस्तुपुरमा होइन, म पुरै देउसी खेल्दैछौँ। हाम्रो टिमहरू चाहिँ होइन छन्। मलाई चाहिँ चिसो लागिरहेछ, त्यही भएर मास्क लगाएको नि अमिषा।
कान्छी खोइ भट्टाको अनि देउसी खेल्न आएको होइन? देउसी खेल्न आएको के होइन भन त लु, हो के होइन भन न।
ए चिप्लो बाटो ए लड्दामा पर्दै ए आएको हामी ए घोडा बस्ने तबेला।
साथीहरू हामी चाहिँ बेलुकाको 10 बजीसम्म देउसी खेल्दैछौँ है बसन्तपुरमा। यहाँ मेरो साथीहरू आउँदैछ, गाइजहरू चाहिँ यता छन्, म र यहाँ अरू सानी चाहिँ अगाडि छौँ। मेरो हेर्नु न स्वर सुकिरहेको छ चिसोले। भोलि जाऊँ न बरु भोलि। गाइजहरू कति पैसा कमाइसक्यो
20 लाख 20 लाख।
अन्त भट्टाउँदा भट्टाउँदा होइन स्वर सुक्छ, माथि जानु त्यत्रो। अन्त हामी चाहिँ अब जाँदैछौँ हाम्रो बसन्तपुरको मेयरमा देउसी खेल्न। ओ एकचोटि तिमीहरू गएर हामी यहीँबाट देउसी भन्छौँ। त्यता हामी चढ्न मेरो गाइजहरू चाहिँ जाँदैछन् होइन माथि मेरो दादाकोमा, मेरो अङ्कलकोमा। अनि हामी चाहिँ तलै गाइजहरू अब हामी चाहिँ हाम्रो बसन्तपुरको मेयरज्यूको घरमा चाहिँ देउसी खेल्न जाँदैछौँ ल। कति दक्षिणा दिन्छ म त्यो चाहिँ देखाउँछु ल, सुटुक्कै सुटुक्कै देखाउँछु गाइजहरू। अहिले चाहिँ हामी जाँदैछौँ क्या गाइजहरू। भरे के गर्नु नि, म त फर्स्ट टाइम फसेको है। यता हेर्नु न झिलिमिली छ। अन्त देउसीले भन्दै हिँड्नु न हौ साथीहरू होइन गाइजहरू। अन्त गाइजहरू
ए रामरी भन।
साथीहरू यति दिन भएको छ है अहिले। हामी चाहिँ देउसी भैलो खेल्दैछौँ। अनि मेरो त घाँटी पनि दुखिरहेछ, स्वर पनि सुकिरहेछ, दाँत पनि दुखिरहेछ, र पनि हामी चाहिँ देउसी भैलोलाई चाहिँ मिस गरेको छैनौँ साथीहरू। मेरो टिमहरू हेर्नु न, यत्रोदेखि यत्रो सफमा छौँ हामी। हामी चाहिँ यहाँ अब देउसी रे देउसी रे देउसी रे देउसी खेलेर हामी अर्को ठाउँ जाँदैछौँ साथीहरू। अनि यता चाहिँ हाउजी पनि हुँदो रहेछ, यहाँ चाहिँ हाउजी हुँदैछ, हाउजी हुँदैछ। अनि
ए आएका होइनौ ए बलिमा राजको ए देउसु र भैलो ए खेल्दै आयो ए भटाउँदै आयो ए आयो
देउसी देउसी रे अब छैन
ए के के दिन्छ हेरौला ए के के दिन्छ हेरौला ए यहाँ मात्रै होइन ए सारामा संसार ए देउसु र भैलो ए खेल्दै आयो।
देउसी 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 रे देउसी देउसी रे। हाम्रो टिमहरू है उनीहरू चाहिँ। ओ साथीहरू, ए हेलो साथीहरू, तपाईँहरूलाई कस्तो लागिरहेछ देउसी खेल्न आज? एकदम रमाइलो।
नदेखाउने बिजु।
अन्त उता उता हाम्रो खिम्बुङले
मलाई त रमाइलो भइरहेछ।
ए अनि यता भन्नुहोस् न कस्तो लागिरहेछ देउसी खेल्दा?
रमाइलो लागिरहेछ।
साथीहरू हाम्रो देउसी खेलेको पैसा है।
आजको मात्रै।
ओइ।
साथीहरू अब भोलिपल्ट चाहिँ हामी फुल उन्नलाई, माला उन्नलाई चाहिँ रेडी भइसकेको छौँ। विशेष गरी हाम्रो माइती राजाहरूको लागि म र बहिनी मिलेर, दिदी बहिनी मिलेर हामी धमाधम माला उनेको उनेकै छौँ। अनि अहिले चाहिँ माइली र म मात्रै छौँ। हाम्रो कान्छी चाहिँ अब त्यस्तै आउन पाएन, र पनि हामीले धेरै धेरै सम्झिरहेको छौँ हाम्रो कान्छी बहिनीलाई। अनि हामीले चाहिँ माला पनि उनिसकेको छौँ, यहाँ देख्न सक्नुहुन्छ। अब भोलिपल्ट चाहिँ हाम्रो विशेष चेली माइतीको दिन भाइटिका आइसकेको छ। अनि हाम्रो मम्मीले चाहिँ यहाँ सुरु गरिसक्नु भएको छ माइती पुज्नलाई। अनि यता हाम्रो जेठा देवा ढाका टोपी लाउने, यता हाम्रो मामा, अनि यता अब मम्मीले पहिले लगाउनुहुन्छ नि हामीले। अनि हाम्रो बुवा चाहिँ अघि छ्यामाकोमा चाहिँ टिका लगाएर आइसक्नु भएको छ। अनि धमाधम मम्मीले गरिदिनुहुन्छ। मैले चाहिँ अगाडि अगाडि तयारी गरेको यताउता भिडियो चाहिँ मैले बिजीको काम धेरै भएर खिच्न सकिनँ। यति नै छ, जति छ भिडियो सबै हाल्दैछ नि हाम्रो मम्मीले धमाधम माइतीलाई टिका लगाइदिनु हुँदैछ।
अब चाहिँ हाम्रो मम्मीले लगभग लगभग माइतीहरू उहाँ दुईजनालाई टिका लगाइदिइसक्नु भएको छ। अनि अब मालासाला लाउने कार्यक्रम हुन्छ अनि गिफ्ट दिने त्यही हो। अनि अब चाहिँ हामी रेडी भइसक्यौँ।
साथीहरू आज चाहिँ हाम्रो अब भाइटिका लाउने बेला भइसकेको छ, साइड पनि भइसकेको छ। अनि मेरो माइतीहरू रेडी छ, माइली पनि रेडी हुँदैछ, अनि म पनि रेडी भइसकेँ।
अब चाहिँ सुरु गरिसकेँ मैले पनि मेरो माइतीहरूलाई पुज्नलाई, देख्न सक्नुहुन्छ। अनि यस्तै छ है, म र माइली चाहिँ एकदम रेडी छु। माइली चाहिँ उता यताउता गर्दैछ, उसको नि पालो आउँछ, पहिले म जेठी हो नि त, अनि मेरो पालो फर्स्ट। अरे अनि यहाँ माइतीहरूलाई म चाहिँ धमाधम पुज्दैछु साथीहरू, हेर्दै गर्नु होला। माइतीहरूलाई फुल लगाइदिएर छरेर होइन पुरै यति यति। अब चाहिँ अनि यहाँ मेरो मम्मी पनि बिच बिचमा आउनु भइरहेको छ। अनि म चाहिँ अब सुरु गर्न लागेको छु। मेरो ठुलो जेठा भाइलाई चाहिँ टिका लगाइदिँदैछु म पहिलो जेठा अनि कान्छालाई हुँदै हुँदै आज चाहिँ टिका लगाइदिने पालो मेरो साथीहरू। आज चाहिँ हाम्रो चेलीको दिन हो, चेली र माइतीको। अनि एकदम रमाइलो छ। म त छिटो छिटो लगाइदिँदैछु नि त, भिडियो लामो हुन्छ, त्यही भएर मैले चाहिँ छिटो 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 खालको उयो गरेको है त। अब चाहिँ मेरो कान्छा भाइको पालो पनि आइसकेको छ। म यहाँ कान्छा भाइलाई लगाइदिँदैछु। अनि मेरो विकास भाइको पालो आउँछ, अनि मेरो सानो भाइको पनि पालो आउँछ, हेर्दै जानु होला। अनि म चाहिँ यताउता कानतिर घाँटीतिर लगाइदिनु भन्दै मेरो भाइ भन्दैछ। अनि अब चाहिँ फाइनल आइसकेको छ हाम्रो विकास भाइको पनि पालो। मैले चाहिँ मेरो विकास भाइलाई पनि लगाइसकेँ। अनि मेरो सानो भाइको पालो आइसक्यो। अब चाहिँ अन्तिम हो भाइ मेरो यति चारजनामा, अझै पनि आउनुहुन्छ माइतीहरू, तर अहिले चाहिँ मैले सबै सकिसकेँ। अब पालो आयो हाम्रो माइली बहिनीको, जेठा भाइलाई लगाइदिँदैछु मेरो माइली बहिनीले। जेठा अनि कान्छा उता भाइ भाइ गरेर चारजनाले पनि लगाइदिइसक्छ। अनि चाहिँ हाम्रो हुन्छ माला लगाइदिने पालो। अनि त्यसपछि गिफ्ट टिफ्ट होइन हेर्दै जानु होला। धमाधम मैले लगाइदिएको लगाइदिएको छ अब कान्छा भाइको, त्यसपछि मेरो विकास भाइको गर्दै गर्दै भाइ बहिनीले पनि छिटो छिटो सबैलाई लगाइदिइसक्छ। अब चाहिँ विकासको पालो पनि आइसकेको छ। अनि लगभग लगभग अब हामी सबैजनालाई हाम्रो माइलीले पनि लगाइसक्न आँटिसकेको छ भन्दै अब चाहिँ हामीले सबैलाई लगाइदिइसक्यौँ। अब मेरो जेठा भाइ यता भाइहरू बहिनीले चाहिँ कान्छा भाइलाई लगाइदिँदैछ नि त। अनि अब चाहिँ हाम्रो माला लाउने पालो। अनि म चाहिँ हाम्रो कान्छा भाइले कता उता त अँध्यारोमा होला यस्तो भनेको, मलाई त पैसा पो देखाउँदो रहेछ हेर्नु न। अनि अब कान्छा उस विकासलाई लगाइदिनु बिर्सेछ नि त उसले कानमा, अनि फेरि मेरो बहिनीले चाहिँ लगाइदिँदैछ। अनि यहाँ मेरो मम्मी चाहिँ भिडियो गरिदिँदै हुनुहुन्छ है भाइको मोबाइलबाट। अनि अब चाहिँ हाम्रो माइलीले पनि टिका लगाइदिइसकेको छ। अनि म चाहिँ यता माला लिएर रेडी भएर मेरो जेठालाई, कान्छालाई, विकासलाई गरेर सबै भाइहरूलाई माला पनि लगाइदिने कार्यक्रम सकिसक्यो। अनि उनीहरूको गिफ्ट पनि दिएँ। त्यतिकैमा हाम्रो छ्यामा आइपुग्नु भयो। अनि हाम्रो छ्यामा चाहिँ मम्मीको हातको टिका लाउन आउनुभएको। अनि म होइन यत्तिकै आयो भन्दै देखाउनु हुँदै हाँस्थेँ। अनि अब चाहिँ अब मम्मीले छ्यामालाई टिका लगाइदिनुहुन्छ। यो भिडियो चाहिँ कहाँ गयो थाहा भएन होइन टिका लगाइदिएको। त्यतिकै भन्दै भन्दा हाम्रो प्यारो माइती राजा नै आइपुग्नु भयो, हाम्रो सुजन दाई। अनि म चाहिँ टिका लाउन सुरु गरिसकेँ हाम्रो सुजन दाजुलाई। अनि रङ्गी चङ्गी टिका लगाइदिनुलाई म चाहिँ पुरै लगाइदिएछु, ठक्का ठक टिका ढक्का ढक लगाइदिँदैछु होइन। अनि यता कान्छातिर लगाइदिइसकेँ। अनि यसो खानालाई त्यो खानेकुरा पनि दिएँ। अनि माइलीले टिका लगायो, म र माइलीले चाहिँ धमाधम गिफ्ट पनि दियौँ। अनि त्यतिकै फेरि हाम्रो काइला भाइ आयो। अनि हामी दिदी बहिनी मिलेर यहाँ अहिले त सँगै कलश घुमाएर अनि टिका लगाइदिँदैछौँ। मैले सुरु गरिसकेँ। अनि हाम्रो काइलालाई नि अब हामीले टिका लगाइसकेर पनि
साथीहरू अब हामीले चाहिँ यो जेठा भाइ माला हामीले चाहिँ लगाइसक्यौँ। अनि यहाँ मेरो माइली बहिनी मम्मी, ओ माइली के छ भन्नु? मम्मी तपाईँलाई के भन्नु छ? तँलाई के भन्नु छ? तँलाई कस्तो लागिरहेछ भन् त?
राम्रो लागेछ।
मम्मी तपाईँलाई कस्तो लागिरहेछ?
ह्याप्पी तिहार, ह्याप्पी दिवाली अर्थात् भन्छ नि।
सबैजनालाई होइन हामी चाहिँ अब ल मम्मी तपाईँलाई त कस्तो देखिँदैछ त हौ भएर
दाँत दुख्यो भने म औषधि ल्याइदिन्छु ल।
मेरो नि यहाँ दाँत दुखेको सुनिरहेछ। अब हामी चाहिँ आजको लागि हाम्रो दसैँ जतिकै पनि दसैँ भन्छ तिहार होइन यस्तै भयो। अनि हामीले सबै माइतीहरूलाई टिका सिका लगाइदिइसक्यौँ।
अब तिहार सकियो भने।
मम्मी सल कहाँ फ्याँक? साथीहरू अब चाहिँ हाम्रो देवा पनि जान आँट्नु भयो। यहाँ चाहिँ घाउ निस्केर बिजोग भयो मेरो। साथीहरू अब त हाम्रो देवा पनि जान आँट्नु भयो हामीलाई छोडेर। देवा नजानु न हौ।
माथि भदै भाउजू
देवा नजानु न हौ मलाई छोडेर, आँसु पनि आउँदैन त। कहाँ हो मा भित्र? तपाईँले के लगाइदिनु भएको देवालाई?
कोसेली नि
तपाईँको आँसु आउँदैन दाजुले त्यत्रो छोडेर जाँदा?
आउँछ नि।
रुनु त लु, रुख हो कि? ए हाम्रो छ्यामालाई त साह्रै दुःख लागेको छ। हामी चाहिँ भर्खर ढल्केको थियौँ नि, यो जङ्गलको भुते भएर देखिरहेको छु। गएको ए अब चाहिँ हाम्रो छ्यामाले देवालाई कोसेली राखिदिँदै हुनुहुन्छ। अनि हामी चाहिँ यता छौँ। देवा छोडेर जाने हामीलाई?
हजुर, जाने जानै पऱ्यो त।
बस्नु न हौ तपाईँ, आजको दिन पनि बस्नु न। देवालाई पनि धेरै धेरै सम्झेको छ अरे भनिदिनु है त। देवा लु राम्ररी जानु ल, राम्ररी जानु ल देवा, आँसु नि आउँदैन। जानु है।
अब एक घन्टामा त
अब एकछिन मस्त सुत्नु न, अब एक घन्टा लाग्छ, एक घन्टासम्म निदाइदिनु, अनि मात्दैन हो नि। छ्यामाहरू पनि साह्रै मात्ने हौ। खोइ देवा यता अलि यता आउनु न।
होस् न अनि माइला त तल अस्ति त झन् 5 लाग्यो
हाम्रो देवा पनि जानु, हाम्रो माइला भाइले लान आँट्नुभयो। ऊ माइली बहिनी नि आउनुभयो है हाम्रो माइली। जानुभयो, फेरि गर्नु न भाइ। रु रु रु।
अनि कोसेली बिर्सिन्छ एक।
ओ छ्यामा मम्मी, तपाईँहरूलाई के दाजुहरू जाँदा चाहिँ चित्त दुखेन तपाईँको?
अब चित्त त दुख्छ नि, अब आफ्नो माइतीलाई जहिलेको तहिले बस भन्नु नमिल्ने, छोरीचेलीले छोरीचेली पनि माइती जाँदा माइती घर जहिलेको तहिले बस्नु नमिल्ने, त्यही भएर जानुहोस् भनेर पठाएको नि। अब के गर्नु,
अनि मम्मी तपाईँ चाहिँ दाइ भित्र यहाँ पठाउने बेला तपाईँ चाहिँ किन भित्र मोबाइल हेर्दै बस्नुहुन्छ?
आँसु आउँछ भनेर नि, झर्छ भनेर नि।
हाँसेर चाहिँ को रुन्छ साथीहरू भन्नु है गाइसहरू यहाँ हाम्रो छ्यामा।
हामी रुँदिनौँ, खुसी लाग्छ। अब माइती आएकोमा हामीलाई त
अन्त अन्त
है भाउजू रिसाउँछ होला, भाउजूको लागि पनि भन्नु है, देमाको लागि
खुसी खुसी। भाउजू रिसाउनु हुँदैन, भाउजू यसपालि अब नहुने थियो, अब के गर्नु त जुठोमा, त्यही भएर आउनु भएन।
अन्त
धेरै धेरै सम्झेको छु भन्नु न।
धेरै धेरै सम्झेको छु मैले पनि भाउजू,
मैले पनि सम्झेको छु। तपाईँ चाहिँ खोइ भन्नुभएको छ देमालाई भन्नु न, मैले पनि सम्झेको छु भन्नु न।
कसलाई? ए मैले पनि धेरै धेरै
भन्नु
धेरै धेरै सम्झेको छु।
सम्झेको छु
सम्झेको छु।
भदै बुहारी भदै नुहाइ भन।
भाउजूलाई।
देमा तपाईँलाई यहाँ हाम्रो छ्यामा मम्मीले अनि मैले चाहिँ झन् धेरै सम्झ।
आजको लागि यति नै भन्दै म आजको भिडियो यहीँ गर्दछु। बाई, फेरि अर्को भिडियोमा भेट्ने ल।